दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DI Suman, news for all from everywhere. यति बेला म अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङ अन्तर्गत पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को पोखराथोक हरिघरको प्राङ्गणमा छु। I love you युवा क्लबद्वारा आयोजित भलिबल खेल यस खेल मैदानमा हुँदैछ र अगाडिपट्टि स्टेज सजाइएको छ भने ब्यानर लगाइएको छ र यति बेला खेल मैदान जगाउ भइसकेको छ। अब कार्यक्रम कसरी हुँदैछ र खेलको चाहिँ रौनकता के हुन्छ, यसपटकको खेललाई कसरी हेरिएको छ र खेलको चाहिँ खास रोचकता के रहन्छ, म पाणिनी स्पोर्ट एकाडेमीका सचिव लक्ष्मण गौतमलाई लिएको छु।
धन्यवाद अर्घाखाँची ब्युरो डिआरजी सुमनलाई। यो पोखराथोकमा यसरी पाणिनी गाउँपालिकाभरिकै नभएर अर्घाखाँचीकै एउटा उत्कृष्ट र भव्य भलिबल प्रतियोगिताको आयोजना गरेको छ। आयोजक I love you युवा समूहलाई म हार्दिक आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। सँगै अफिसियल पार्टनरको रूपमा रहेर पाणिनी स्पोर्ट्स एकाडेमी अर्घाखाँचीले पनि यहाँ सहयोग गरिरहेको छ। मलाई जानकारीमा आएअनुसार यहाँ धेरै बाहिरी जिल्लाका खेलाडी साथीहरू सँगसँगै विभिन्न स्तरमा प्रदेश स्तर र राष्ट्रिय स्तरमा समेत खेल खेलिसकेका खेलाडी साथीहरूको पनि आगमन हुने बुझिएको छ आयोजकको तर्फबाट। र केही विभागीय टिमहरू पनि यहाँ आर्मी, प्रहरी, सशस्त्र लगायतको विभागीय टिमका खेलाडी साथीहरू समेत उपस्थित हुने गरी सभ्य एवं भव्य रूपमा यो खेल आजबाट सुरु हुन गइरहेको छ।
यो खेलले खास अर्घाखाँचीलाई के प्रभाव पर्ला?
अर्घाखाँचीको पहिचान हो यो। नेपाल पर्यटन विकास मन्त्रालयले निर्धारण गरेका 100वटा गन्तव्यमध्येको पाणिनी तपोभूमिको किनारमा रहेको यो पोखराथोक यसै पनि पर्यटकीय हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। सँगसँगै यो सम्भवतः मलाई लाग्छ उपत्यका बाहिरको सायद चन्द्र मिडल स्कुल सिराहा पछाडिको दोस्रो विद्यालय हरिहर पाठशालाको रूपमा स्थापना भएको यो हरिहर पाठशाला नेपालकै दोस्रो या तेस्रो विद्यालयको रूपमा चिनिन्छ। यो विद्यालयको प्राङ्गणमा यसरी खेल कुदका कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि यसले पर्यटन विकासलाई सँगसँगै अर्घाखाँचीको पहिचान र पाणिनी गाउँपालिका र विशेष गरेर यो पाणिनी तपोभूमि दह जहाँ संस्कृत व्याकरणको उद्गम स्थलको रूपमा चिनिन्छ, एउटा पाकिस्तानबाट समेत पाणिनी ऋषि आएर तपस्या गरेको ठाउँ हो यो। यो कारणले गर्दा पनि यो खेलकुदले एउटा खेल क्षेत्रलाई मात्रै नभएर समग्र अर्घाखाँची र नेपालकै पर्यटकीय स्थललाई समेत जोडेको हुनाले अत्यन्तै महत्त्वका साथ लिएको छ यो।
यस प्रथम पोखराथोक कप खुल्ला भलिबल प्रतियोगिताको सभा अध्यक्षको सिट आसन ग्रहण गरिदिनको निम्ति I love you युवा समूह पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोकका अध्यक्ष आदरणीय लोकबहादुर रसाइलीज्यूलाई आजको कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरौँ। अध्यक्षज्यूको अनुमति अनुसार यस प्रथम पोखराथोक खुल्ला पुरुष भलिबल प्रतियोगिताको हाम्रो यो निमन्त्रणालाई अत्यन्तै कार्यव्यस्ततामा को बावजुद पनि यहाँसम्म आउनुहुने आजका प्रमुख अतिथि नेपाल सरकार प्रतिनिधि सभा सदस्य तथा पूर्व उपप्रधानमन्त्री साथै ऊर्जा मन्त्री विकास प्रेमी नेता माननीय टोपबहादुर रायमाझीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय टेकराज नेउपानेज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष टेकराज नेउपानेज्यू। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति पाणिनी गाउँपालिका उपाध्यक्ष आदरणीय नर्मदा गौतम पौडेलज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय हुमलाल भूषालज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति पाणिनी गाउँपालिका निवर्तमान अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व अच्युत गौतमज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिट आसन ग्रहणकै क्रममा पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष, यसै गरी I love you युवा समूहद्वारा आयोजित पुरुष खुल्ला भलिबल प्रतियोगिताका विशेष सहयोगी वडाको रूपमा हुनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय चन्द्रकान्त पौडेलज्यूलाई अतिथिको सिट आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्घाखाँची जिल्लामा होइन, नेपाल अधिराज्यमै यस्तो कार्यक्रम मैले कहीँ पनि देखेको छैन। जिल्लाको जति पनि निर्माण व्यवसायी हुनुहुन्छ उहाँहरूले सानो ठुलो सहयोग यो I love you समूहलाई गर्नुभएकै छ। पाणिनी गाउँपालिकाको 8वटै वडाको वडा अध्यक्षज्यूहरूले सम्पूर्णले हृदयदेखि नै उहाँहरूलाई आर्थिक सामाजिक रूपमा उहाँहरूलाई सहयोग गर्नुभएको छ। त्यस कारणले पनि यो I love you युवा समूह निकट समयमा यसले आफ्ना पाइलाहरू अत्यन्तै छिटो अगाडि बढाउनेछ र यो खेल जगतमा राष्ट्रिय रूपका खेलाडीहरू यहाँ लिएर आउने, यहाँ भलिबल यो पाणिनीकै अत्यन्तै राम्रो खेल हो। पाणिनीले भलिबलमा धेरैचोटि कार्यक्रमहरू राखिसकेको छ। त्यस कारणले पनि अब यस पछाडिका कार्यक्रमहरू यो I love युले अहिले भलिबल राख्यो, यसपछि अन्य अन्य खेलहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै जानेछ। र यस महत्त्वपूर्ण समयमा पाणिनी गाउँपालिकाका अध्यक्षज्यूबाट हामी यस समूहलाई यस्तो प्लान छ भनेको भए अगाडि केही गर्न सक्थ्यौँ, हामी सहयोग गर्नेछौँ, हामी यो समूहलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ भन्ने अत्यन्तै आशा लाग्दा सन्देशहरू दिनुभएको छ। त्यस कारणले म पाणिनी गाउँपालिका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जति पनि सहयोगदाताहरू हुनुहुन्छ, अहिले हाम्रो यहाँबाट प्रत्यक्ष अनलाइन मार्फत यो भनाइ सुनिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई जतिले पनि यो I love युलाई सहयोग गर्नुभयो, म उहाँहरू सबैलाई पनि वडा अध्यक्षको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
I love you युवा समूहले यो प्रथम पोखराथोक कप आयोजना गरेर खेलको माध्यमबाट तपाईँ हामीलाई जोड्ने जुन प्रयास गरेको छ, यो कार्य असाध्यै सराहनीय छ। जसरी नेपाल सरकारले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा अगाडि सारेको छ, यो नारालाई सार्थकता दिनको निम्ति पनि यस्ता खेलकुदका कार्यक्रमहरू आयोजना हुनको निम्ति जरुरी छ। यस्ता खालका कार्यक्रमहरू निरन्तर रूपमा हुँदै जाउन्। यस क्लबलाई म सफलताको निम्ति शुभकामना दिन चाहन्छु र गाउँपालिकाले पनि यस्ता खालका कार्यक्रमहरू गर्दै जानेछ, तपाईहरूलाई खेलकुदका निम्ति जोड्नेछ। हाम्रो पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीबाङले पनि आउने समयमा यस्तो खालको कार्यक्रम गर्ने म जानकारी गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
यो ठुलो खेलकुद प्रतियोगिता यो एउटा सानो गाउँमा वार्डमा आयोजना गर्नुभएको छ, जसले चाहिँ गरेर आयोजना गर्न इच्छा राखेपर के सम्भव हुँदैन भन्ने कुरालाई यहाँहरूले यति ठुलो खेलकुद आयोजना गरेर देखाउनु भएको छ। यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। खेलकुद स्वास्थ्यका लागि पनि अति नै महत्त्वपूर्ण विषय हो। शारीरिक र मानसिक खेलकुदका लागि पनि विकासका लागि पनि खेलकुद अति नै महत्त्वपूर्ण छ। यो ठुलो खेलकुद आयोजना गर्नुभएको छ। अत्यन्त छोटो समय छ, धेरै नबोलिकन जुन उद्देश्यले यो खेलकुद आयोजना गर्नुभएको हो, जसरी सम्पन्न गर्ने इच्छा राख्नुभएको छ, त्यसै अनुरूप यो खेलकुदलाई सम्पन्न गर्न यो आयोजक टोली सफल होस्। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यस खेलकुद आयोजना गर्ने क्रममा हामीले चाहिँ गाउँपालिकाको तर्फबाट, वडा नम्बर 2 को तर्फबाट विभिन्न खेलकुद सामग्रीहरू सहयोग गरेर खेलकुदको विकासका लागि गाउँपालिका सदैव प्रतिबद्ध छ भन्ने कुरामा हामीले चाहिँ एउटा सहयोग गरेका छौँ। यसरी नै सहयोग गर्दै जाने हाम्रो कार्यक्रमहरू, वार्षिक बजेट कार्यक्रम, नीति तथा कार्यक्रमहरू रहेका छन् भन्दै यो आयोजक टिमलाई सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
यो भलिबल प्रतियोगिता पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूलाई बसाइमा पर्ने अप्ठ्यारो साँघुरो सबै कुराहरूको व्यवस्था यहाँबाट गर्नुहुनेछ भन्ने पनि मैले मेरा भनाइहरू राख्दै मैले यो खेलको पूर्ण सफलताको कामना गर्दै मेरा आफ्ना भनाइहरू यही टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
यो कार्यक्रमलाई पर्यटनको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने राष्ट्रकै एउटा नारा पनि छ। त्यो अनुसार यो योजना पनि गरिएको छ। सँगै तपाईँहरूले यो योजना गरेर मैले त्यो थोरै कुरा पनि जोड्न चाहेँ। खेलकुदमा जुन नियम हुन्छ र जुन पालना हुन्छ, जुन नेपाललाई चलाउने संविधान र कानुन जस्तै यहाँ पनि एउटा नियम र कानुन प्रविधि छ, अनुशासनमा रहेर मात्रै यो खेल चाहिँ सम्पन्न हुन्छ। त्यसमा रेफ्रीहरू, एम्पायरहरू, त्यसमा हुटिङ गर्ने आफ्ना टिमका मान्छेहरू सबै हुनुहुन्छ।
त्यही हिसाबले यो स्वास्थ्य जसरी खेलकुदमा चाहिँ नियम परिवारमा रहेर हामी काम गर्छौँ र खेललाई सम्पन्न गर्छौँ। त्यो सम्पन्न गरिसकेपछि कमसेकम जित्ने टिमले पनि कति राम्रो खेल भयो भनेको आफ्नो टिमले हार्दा पनि कति राम्रो खेल भयो भन्ने गरी जसरी खेलमा चाहिँ सौहार्दता हुन्छ, त्यही सौहार्दताको हिसाबले त्यो कार्यक्रममा यहाँबाट छानिएर खेलमा छानिएर जानुभएका वडादेखि चाहिँ सङ्घीय प्रतिनिधिसम्मका हाम्रा खेलाडी चाहिँ गर्ने नेताजीहरूले त्यो देशलाई खेललाई पनि मजा आउने गरी, जनतालाई पनि मजा आउने गरी कमसेकम राम्रो खेल खेल्नुभयो भने प्रतिपक्षमा बसेको मान्छेले पनि यो खेलाडी त राम्रो थियो, यो राम्रो हाम्रो चाहिँ राम्रो काम गर्न नसकेर काम गर्न सकेनौँ कि त्यसले गर्दा खेल्न राम्रो खेलेर जिते आयो भने जस्तै तपाईँहरूले त्यही काम गरिदिनु होला। जनतालाई पनि हेर्न मजा आओस्, तपाईँहरू उहाँ भन्न पाइयोस्। भाषणमा मात्रै चाहिँ हामी विकास प्रेमी नेता भनेर जसरी भनिरहेका छौँ, टोपबहादुर दाईप्रति सबैले गर्व गरेका छौँ, तर पाणिनिको पूर्व बेलमा आउँदाखेरि दाईलाई यहाँ भन्नुपर्ने हुन्छ, हामी बाहिर भन्दैनौँ भन्दैन भन्न सक्दैनौँ। पाणिनिको पूर्व बेलमा आउँदा 2046 सालबाट यो चाहिँ गरेर बाटो चाहिँ गरेर पाणिनी गाउँपालिकाको घुम्टी पाल्पा बाटो खुल्यो, तर 74 सालपछि चाहिँ गरेर म पनि अध्यक्ष भएको थिएँ। अध्यक्ष हुँदै गर्दा पनि अध्यक्षको 5 वर्षको बजेट हाले पनि घुम्टी पाल्पा बाटो विकास हुँदैन थियो, निर्माण गर्न सकिन्न त्यो टेकरा दाइले त्यो बजेटले सक्नुहुन्न। तर यो बाटो अर्घाखाँचीको दोस्रो नम्बरमा गोरसिङ्गेबाट सन्धिखर्क आउने बाटो पिचपछि यो बाटो थियो, अरू बाटा पहिले गए, दाईको घरमा जाने यो बाटो पनि पहिले गएको छ, अन्त सबै बाटाहरू पिच भएका छन्, तर यो बाटोलाई सधैँ पछाडि पारिएको छ। अब विकास प्रेमी नेता हो कि होइन दाई प्रमाणित तपाईँले गर्नुपर्ने जरुरी छ। त्यो ठाउँमा हामी तपाईँलाई प्रतिनिधि पाएका छौँ, त्यो हिसाबले काम गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यस I love you युवा क्लबले आयोजना गरेको यस भलिबल कार्यक्रमको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई सबैलाई थाहा छ कि राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, विकासको लागि खेलकुद, पर्यटनको लागि खेलकुद, पहिचानको लागि खेलकुद, खेलकुदले विभिन्न आयाम र विभिन्न क्षेत्रमा यसले बहुआयामिक महत्त्व राख्दछ। यो हाम्रो देशमा मात्रै होइन, दुनियाँभरिको मानव जातिको लागि यो धेरै ठुलो महत्त्वपूर्ण एउटा विषय बनिरहेको छ र बन्नुपर्दछ। त्यसैले म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रा युवा साथीहरू यो खेलकुदको माध्यमबाट राष्ट्र निर्माणको काममा आफ्नो खेलकुदको साथसाथै राष्ट्र निर्माणको काममा, देशको समृद्धिको काममा, देशको राजनीतिक स्थायित्वको काममा, समग्र काममा, रोजगारीको पक्षमा लगायतका शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने कुरामा पनि म आशावादी छु। एउटा राष्ट्रलाई केन्द्र बिन्दुमा राखेर राष्ट्रको समृद्धिलाई केन्द्रबिन्दु राख्ला, राष्ट्रको शिर उच्च गर्ने हिसाबले यहाँहरूले आफ्नो खेललाई अगाडि बढाउनेछ र आफ्नो संस्थालाई अगाडि बढाउनेछ भन्ने शुभकामना दिँदै, सफलताको शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस् त धन्यवाद, अभिवादन, नमस्कार।
आजका प्रमुख अतिथिज्यूलाई समुद्घाटनमा सहयोग गरिदिनको निम्ति आदरणीय आयोजक टिमका अध्यक्ष यसै गरी सम्पूर्ण टिमहरूलाई हार्दिक अनुरोध गर्दै पञ्चबाधा टिमलाई समुद्घाटन सत्रमा सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण व्यासमा आसीन अतिथिगण लगायत सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई समुद्घाटनमा सरिक भइदिनको निम्ति हार्दिक अनुरोध गर्दै पञ्चबाधासम्मलाई पञ्चबाधा सुरु गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीद्वारा यो कार्यक्रम उद्घाटनको क्रममा रहेको छ भने र भलिबल खेलको उद्घाटन गरिदिनु चाहन्छु।
राशि भनेको 1,01,111 रुपियाँ रहेको छ र यो खेललाई भर्खर मात्र अर्घाखाँची जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले उद्घाटन गरिसक्नु भएको छ र पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष भरतपुर हुनुहुन्छ यहाँनिर।
पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुमलाल भुसालज्यू, पाणिनी गाउँपालिकाका शिक्षा शाखा तथा खेलकुद शाखाका प्रमुख टेकप्रसाद खनालज्यू
यो खेललाई कसरी लिनुभएको तपाईँले?
र यस पाणिनी गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका सम्पूर्ण मेरा सहयोद्धा वडा अध्यक्ष साथीहरू र यस मञ्चमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका पार्टी सभापति तथा अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रजज्यूहरू सम्पूर्णलाई म यस पोखराथोक वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
यो खेल निकै नै हाम्रो चाहिँ अर्घाखाँची जिल्ला र हाम्रो पाणिनी गाउँपालिकाका खेलाडी मित्र र हाम्रो खेलप्रेमीहरूलाई यो चाहिँ अति नै राम्रो चाहिँ अवसर हो, किनकि अर्घाखाँची जिल्लामा यो ठुलो धनराशिको यो चाहिँ योभन्दा पहिले एकपटक अर्घाखाँची जिल्लामा 2 लाखको गेम त भइसकेको थियो, त्यसपछिको सर्वाधिक राशिको गेम हो यो पाणिनीमा। यो चाहिँ यसमा चाहिँ हामी पाणिनीवासीले गर्व पनि गर्नुपर्छ र यो यस खेलमा चाहिँ हाम्रो चाहिँ सिनियर टिमहरू, राष्ट्रिय स्तरका सिनियर टिमहरू पनि उपस्थित हुँदै हुनुहुन्छ र हाम्रो अफिसियल सरहरू पनि राष्ट्रिय रेफ्रीहरू नै हुनुहुन्छ।
यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई समेत थाती राखेर हिजो
त्यस कारणले यहाँका चाहिँ हाम्रो चाहिँ जुनियर भाइहरूले एउटा राम्रो चाहिँ अवसर छ, किनकि हाम्रो चाहिँ रेफ्री सरहरूले राम्रो चाहिँ नियमहरू गर्नुहुन्छ भने सिनियर टिमसँग खेल्दा केही कुरा सिक्ने अवसर छ।
सभामुखको निर्वाचन भएको थियो, भोलि उपसभामुखको निर्वाचन हुँदैछ।
त्यही कारण चाहिँ यो चाहिँ हाम्रो पाणिनीवासी खेलाडीहरूलाई मलाई चाहिँ एउटा
यस्तो समयमा पनि आफ्नो कार्यव्यस्ततालाई अत्यन्तै
चाहिँ यो एकदम चाहिँ अपर्च्युनिटी हो भन्न चाहन्छु।
दर्शकहरू, हामीहरू यो खेल अवधिभर पुरा रिपोर्ट लिनेछौँ र यहाँको अवस्था के रहनेछ, खेलमा कसले प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय लानेछ भन्ने कुरामा लगातार रिपोर्ट बनाउनेछौँ।
मध्यनजरमा राखेर हाम्रो निमन्त्रणालाई सहज तरिकाले स्वीकारेर टाइम मिलाएर यहाँ उपस्थित हुनुभएका विशेष व्यक्ति हामीले पनि यस अर्घाखाँचीको एउटा धरोहरको रूपमा उहाँलाई सम्झिरहेका छौँ र त्यही कारणले हामीले निमन्त्रणा गऱ्यौँ।
र आज उद्घाटन सत्र यानि कि प्रारम्भिक चरणको खेलको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा किरण जेसीका सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 2, पोखराथोक, अर्घाखाँची।
हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर उपस्थित हुनुभएको यस कारण।
नमस्ते।